हामी चाहिँ कपाल काट्न आइदिएको ल। फेरि राम्रै त हुनु पर्यो त।
त्यहाँ मेरो देखायो भने चाहिँ खान्छ फेरि।
के?
भ्लगमा मात्रै आओस् न।
आओस् न, आउँछ नि।
ए।
यति भएको कपाल पनि काटिदिने हो अब।
बाट्नु हुँदै थियो।
हँ? त्यो चाहिँ दुईजनाले सल्लाह गरेर आएको क्या, म पनि काट्ने भनेर अनि ऊ पनि काट्ने भनेर। तर उसले काट्ने भने मात्रै म काट्ने भनेको थिएँ नि त, उसले काट्यो। अब अभियसली मैले पनि काट्नु पर्ने हुन्छ, तर म काट्छु। यति लामो भएको कपाल काटिदिन्छ। अब न्यू लुक्समा हामीलाई दुवैजनालाई हेर्ने ल। सेम सेम काट्ने हो, मान्छे पनि सेम सेम, नाम पनि सेम सेम,
अलिकति
भाइब्स पनि सेम सेम। भाइब्स पनि सेम सेम। नो, हाइट त भइहाल्छ नि, कतिको कुरामा अलिअलि कुरामा त कम्प्रोमाइज गर्न सकिहाल्छौँ।
लागेर काट्दा रहेदैन क्या।
के थाहा।
हड्डी अरे।
ए, अस्मिता बराल।
मेरो उयो अस्ति मेरो क्लासको।
हाम्रो प्यारी अस्मिताको तयार भइसकेको छ। अब उहाँलाई हामी फाइनल लुक्समा हेर्न चाहन्छौँ। फाइनल लुक्समा हेर्न चाहन्छौँ भनिरहेको छु यार। हेर्न चाहन्छु म कस्तो देखिन्छ।
मेरो युट्युब च्यानल अनसब्सक्राइब भन्छ मलाई।
हाम्रो भेना मक्ख।
कुन चाहिँ भेना मक्ख हुन्छ कोनि।
हाम्रो भेना मक्ख ए मक्ख दिदीलाई देखेर।
त्यो हाल्यो भने मऱ्यो पऱ्यो।
यो त हाइलाइटै राख्छु।
अनसब्सक्राइब।
हुन्छ बरु, तिमीले चाहिँ अनसब्सक्राइब गर्दा के हुँदैन।
मेरो तिनवटा आइडीबाट सब्सक्राइब छ, अनसब्सक्राइब गरिदिन्छु।
इतना त धम्की त हम सह लूंगा।
अनि तिम्रो वाच अब सबै उयो गरिदिन्छु।
डिलिट गर्छ। फाइनल लुक्स त हेर्दैन नि त। अस्ति अगाडि अगाडि कपाल काट न।
अह, यही अगाडिको त।
अगाडि त्यति मात्रै काट्ने? पछाडिको ल्याउ न त अगाडिसँगै।
धेरै त उयो हुन्छ नि त, अप्ठ्यारो हुन्छ क्या।
अँ, त्यस्तो खालको बनाउ न अलिक मजाले क्या।
अह।
लामोमै।
She is looking
pretty भएर न।
Not pretty yet.
मैले कपाल कहिले काटेको छैन, आज म न्यू स्टाइलको काट्न आँटेको।
काट्नु चाहिँ काटेको छ, सिधा मात्रै काटेको छ अनि स्टेप कट काटेको छ अरे।
स्टेप कट काटेको छैन हौ।
ए।
आजै काट्न आँटेको।
ल है, नयाँ सुरुवात प्लस अन्तिम।
त्यस्तो हो र ल, होला र।
अब उयो बुढेस गर्ने थाई कट त होला नि।
ओइ, जिन्दगीमा थाई कट त कहिले काट्दिनँ।
एकचोटि कहाँ काट। कान्तारा मुभीको भूत जस्तै हुनुहुन्छ चाहिँ। उहाँको अनुहार चाहिँ यता छ।
म पुरा एक्साइटेड छु क्या, म फाइनल लुक्समा कस्तो देखिन्छु भनेर। सोल्टीहरू पो पटाउनु छ त हौ।
फेरि उफ गलेँ म तिम्रो कुरा।
त्यही भएर त राम्रो भयो।
गलेँ है म, गलेँ म, पुर्लुक्कै डलेँ उहाँको कुरा सुनेर गाइज।
ओइ, भरे रियाक्सन भिडियो गर्नुपर्छ।
वाउ, नाइस। अब चाहिँ
कहाँ भने?
भरे।
तिमीले काट्न नि बरु भने।
भन्नु हुँदैन। यो साउन्ड सहित हाल्छ डल्लीले, हेर्नु है तपाईँलाई के के भन्दैछ आन्टी।
कपाल त ढुट्टै बनाइयो त।
ढुट्टो अरे, कति पनि छैन हौ डल्ली काटेको, के साह्रो हौ तिमी त।
यस्तै भनिदिने साथी चाहिँ चाहिन्छ है।
हो। एकछिन एकछिन आऊ त।
कपाल।
बिग्रिन्छ त्यहाँ आन्टीले खुसी।
मेरो कपाल भुइँमा भुइँभरि पसिनै पसिना।
म चाहिँ कपाल काटेको छुइनँ गाइस, हेर्न सक्नुहुन्छ मेरो चाहिँ यति मात्रै कपाल हो।
उहाँले चाहिँ मन पो दुख्न थाल्यो।
किन कपाल काटेर? उहाँको कपाल काटेर मन दुख अरे, कुन मन दुख पनि। टुटी फुटी इङ्ग्लिस। वाउ, ढान।
ए भागो अब चाहिँ।
स्वर्गकी अप्सरा जस्तै तिमी कहाँबाट आयौ धरतीमा?
हुँदैन। म आउँछु हौ। के हो? होइन, यो मैले अगाडि कपाल कहिले नकाटेर हो क्या खास चाहिँ यस्तो भएको, अलिक कस्तो अल्टर देखेको।
तर पनि सुहाउँछ।
पुरा लामो थियो नि त अगाडिदेखि तलसम्म कपाल। यो त डेली कट यही हो।
ए कस्तो दामी देखिरहेको छ, मेरो पनि पछाडि देखाउँदेऊ न।
बाई।
हामी चाहिँ फाइनल कपाल सपाल काटिसकेर पनि निस्केको बाहिर। अब गएर चाहिँ कामहरू गर्नुपर्ने हुन्छ। मेरो चाहिँ मेन काम भनेको एक ठाउँ जानुपर्ने छ। अनि त्यही हो, हजुरहरूलाई म लिएर गइहाल्छु नि। त्यही हो साथीहरू नि, सकेँ आज कपाल त ढुट्टै भयो।
मेरो त भएको छैन।
जस कपाल ढुट्टै पारियो। यत्रो वर्ष नगरेको तर आज गरियो।
ला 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 ला।
एकदम खुसी। सायद आशा गर्दछु सुहाएको पनि छ होला।
कहाँको छ हौ?
सधैँभरि यादै हाल्छ नि यति भएपछि। सुमी खुसी, आजको दिन सुमीको दिन राम्रो रहेछ है।
त्यसलाई त पर्छ।
धुलो चाहिँ मैले न यो ठाउँ त्यो चाहिँ ठ्याक्कै उल्लाबारी हो ल। उल्लाबारी पर्छ र हामी चाहिँ तल देमाहरूको मानिसहरू। अनि आमा र देमा चाहिँ यहाँ हुनुहुन्छ, बसिरहनु भएको छ, सिटीमा जानु लाग्यो नि त। अनि म चाहिँ एकछिन मेरो काममा रहेको यहाँ, अब चाहिँ जानुपर्ने हुन्छ।
पकाउँछ अनि काट्छ अनि
दिएको ल। होइन, मेरो कपाल खोला न ओइ।
कहाँ कहाँ कुदिरहेको देख्छु भन्दै थियो। पैसा लगाइदिएको थिएँ 200 रुपियाँको, देखिहाल्छ।
केही डिफ्रेन्ट देखेनौ?
देखाइ।
आमो वास्तै छैन।
ए मम्मी काटेछ यसले कपाल। ओए राम्रो काट्यो, लेयर काटेको हो।
वास्तै गर्दैन।
म त खोलिदियो भन्यो नि।
माघीभरि कपाल खोले, म चाहिँ अलिक ढुलुङ गरिरहेको थिएँ, यसले कपालै नपरी हिँडेछ।
ओए राम्रो काट्ने रहेछ त, तिम्रो कपाल अलिक राम्रो भएछ।
हो सेटिस्फाई हो।
ए कपाल देखाउनु पनि गाह्रो छ हौ।
ओए
कपाल काटेको क्या मैले।
राम्रो देखिएको छ।
अगाडि नै हेर न हौ, केही वास्तै छैन।
देखिसकेँ मैले।
ए अँ
के लेयर काटेको हो?
छोड्दा चाहिँ राम्रो देखिन्छ।
अँ
ए ठिक छ त्यसो भए। गाली खाइन्छ कि भनेर वास्ता नगरेको।
होइन होइन, राम्रो देखिएको छ तिम्रो त्यो।
यसलाई कपाल काट्दा यसले जहिले राम्रो भन्छ, ऊ काटिरहन्छ गुन्द्रुङ्गे।
होइन, मैले त फर्स्टचोटि काटेको।
होइन हौ मम्मी, यसको कपाल भइसकेपछि लामो घिनलाग्दो थियो नि त। हेर्नु त, यसको टक टक निस्केको छ नि त अहिले, हेर्नु।
होइन,
राम्रो देखिएछ।
धेरै पछि भेटेको होइन, एक महिना भयो कि 15 दिन भयो?
10 दिन 12 गते आएको होइन,
10 दिनमा भेटेको होला फेरि।
12 गते आएको।
निको हुन्छ चिसो काट्नलाई दाइ, फलाम काट्नलाई फलामै चाहिन्छ।
भरे त कमै। भरे फेरि मान्छे काटिनु पर्छ फेरि।
यस्तोको सजेसन लिनु हुँदैन घाँटी दुख्ला।
माथि हिमालमा त नि कोक।
गेस गर्नु त कति रुपियाँमा काट्यो होला?
700
700?
कि त 400।
20 रुपियाँ? ए 100 रुपियाँमा हो।
अह, कि 400 हुनुपर्छ कि 700 हुनुपर्छ, त्योभन्दा धेरै त।
मैले कपाल काटेको चाहिँ 100 रुपियाँ नै हो है।
अह
एक्चुअल प्राइस 100 रुपियाँ हो।
कहिले नि आइकन काटेको
यतिको आफन्त भएपछि के चाहियो र पैसा तिमीलाई त्यही।
पैसा?
धन्यवाद।
लु जा जा जा,
ओह्रालो म अलिक पछि आउँछु हौ, अहिले भ्याएको छैन।
अनुहार चाहिँ देखाउनु छैन।
बाई
त्यही भएर मेरो फोटो खिचाउन पऱ्यो एउटा।
मान्छे जस्तो त आयो होला नि अब।
Bye bye.
जस्तो आयो साथीहरू त्यस्तै प्रस्तुत गरिहालेँ। अब फर्की पनि आएँ। ल बाई देमा, बाई मम्मी।
लु जा ल।
ल ल ल ल ल
ए लु लु लु,
अलिक खानेकुरा चाहिँ बारौँ।
खै हाम्रो त
बारिसकेको देखिहाल्छ।
गएको
पैसा चाहिँ नमाग है, जा।
बाई।
पैसा नमाग त्यति हो ल।
यो त नयाँ ट्रेन्ड जस्तै भयो त दिदीहरू, सब कुरा भन् तर पैसा नमाग भने जस्तै भयो।
हो त्यही त, गएको जा, अनि सजिलो हुन्छ परसम्म।
बाई मम्मी।
Bye bye bye. अब चाहिँ हाम्रो यात्रा भनेको उल्लाबारीदेखि रुपचक जाँदैछौँ। अनि कहाँ पुग्दैछु भनेर त म हजुरहरूलाई अवश्य देखाउँछु। सो गुड बाई।
म आएकै छुइनँ त उर्लाबारी।
आमाहरू र देमा चाहिँ पछाडि हुनुहुन्छ, म चाहिँ अगाडि बसेको छु।
म आज धान बोक्दैछु भकाभक।
ठ्याक्कै यहाँबाट स्टार्ट भएको ल हाम्रो चाहिँ।
त्यही त लगिदिइहाल्थेँ नि।
धेरै वर्ष पछाडि आएँ, लगभग 3 छैन कति वर्ष भयो, 4 वर्ष भयो।
आएको भए त लगिदिइहाल्थेँ नि म।